हाम्रा तीन अनन्य मित्रहरू छन्, शरीर, मन र चेतना। आज म यी तीनै मित्रहरूको बारेमा चर्चा गर्छु। हाम्रो पहिचान नै शरीरको रूपमा छ। यो सारा संसार हामीलाई शरीरको रूपमा चिन्दछन्। तर यदि म पनि तपाई पनि आफूलाई सारा जीवन शरीरकै रूपमा चिन्नुभयो भने यो मसँग र तपाईसँग सबैभन्दा ठुलो अन्याय हुन्छ र यसको बारेमा म अर्को भिडियोमा चर्चा गर्छु। तर आज म आफ्ना यी तीन अनन्य मित्रहरू शरीर, मन र चेतनाको बारेमा चर्चा गर्छु। शरीर जस्तो सुकै परिस्थितिको लागि तयार हुन्छ। शरीर सङ्घर्ष गर्न जानेको छ। शरीरलाई हामी जसरी प्रशिक्षित गर्छौँ त्यस्तै शरीरले व्यवहार देखाउँछ। शरीरलाई हामी जस्तो तालिम दिन्छौँ शरीर त्यही अनुरूप कार्य गर्छ। शरीर सबै किसिमको कष्ट झेल्न तयार हुन्छ। शरीर सबै किसिमको ऐसो आरामसँग जिउन सक्छ। शरीर गुलाबको ओछ्यानमा पनि आराम गर्न सक्छ। यो शरीर सगरमाथाको टाकुरामा पनि चढ्न सक्छ। शरीरको यही विशेषता छ। अब हामी मनको कुरा गरौँ। हामी भन्छौँ सारा दुःखको कारण यो मन हो, सारा जाल झेल नै यो मनमा छ। तर हेर्नुस्, यो मन कहिले पनि दुःख चाहँदैन। मनको इच्छा र आकांक्षा कहिले दुखी हुनु चाहिँ होइन। मन सदा सुख चाहन्छ। तर हेर्नु, सुखको विशेषता के छ त? यो मनले जब सुख चाहन्छ त्यतिकै बेला दुःख पनि आमन्त्रित भइहाल्छ। यो मनले दुःखको निर्माण गर्दैन, यो मनले सुखको निर्माण गर्छ, सुखको निर्माण गर्न खोज्छ र सुखको निर्माणसँगै दुःख पनि निर्मित हुन्छ। हेर्नुस् कस्तो प्रकृति छ यो सुख र दुःखको, कस्तो चक्कर छ यो सुख र दुःखको। तपाई जसलाई पनि हेर्नुस्, राजादेखि रङ्कसम्मलाई हेर्नुस्, कसैको पनि मन दुःख चाहँदैन, चाहन्छ सुख, तर त्यो सुखसँगै दुःख आइहाल्छ। दुःखको निर्माण पनि गर्नु पर्दैन, दुःख आफै आउँछ, दुःख आफै निर्मित हुन्छ सुखको चाहनासँगै। तपाई जसको जीवनमा एकदमै सुखको चाहना राखेको हेर्नुहुन्छ त्यसको जीवनमा त्यतिकै दुःख पनि बर्सिहाल्छ। त तपाई आफ्नै वरिपरिको मानिसहरूलाई हेर्नुहोस्, तपाई ठुल्ठुला मानिसहरूलाई हेर्नुहोस्, तपाई ससाना मानिसहरूलाई हेर्नुहोस्, सबैको जीवनमा यही चलिरहेको छ। र हामी तपाई सबैले यो कुरालाई बुझ्नु आवश्यक छ। सुखको चाहनाबाट नै दुःख चाहिँ निर्मित हुन्छ। दुःखको कुनै अर्को निर्माण हुने कुनै तरिका छैन। मनले सुखको चाहना गर्छ र त्यसको चाहनासँगै दुःख निर्मित हुन्छ र दुःख आउँछ नै।
यही मनको स्वभाव हो, यही सुख दुःखको स्वभाव पनि हो। हामी चाहिँ अरूलाई अवलोकन गर्नै पर्छ, अरूको जीवनलाई हेर्नै पर्छ। राजा शुद्धोदनले आफ्नो छोरा सिद्धार्थलाई, तिमी त सम्राट हो, तिमी त यो राजको मालिक हो, तिमी यो देशको मालिक हो भनेर भन्नुहुन्छ। तिमी कहाँ यो सुख वैभव छोडेर जङ्गल पसिरहेको छ, दर दर भट्किरहेको छ भनेर राजा शुद्धोदनले आफ्नो छोरालाई भन्नुहुन्छ। तर हेर्नु, त्यो सिद्धार्थ, त्यो बुद्ध, गौतम बुद्धको हेराइ कस्तो छ। उहाँले भन्नुहुन्छ आफ्नो बुवालाई, जहाँ तपाईँ सुख हेर्नुहुन्छ, जहाँ तपाईँ वैभव हेर्नुहुन्छ, त्यहाँ त म आगोको लप्काहरू हेरिरहेको छु। त्यहाँ जीवन होइन, त्यहाँ म मृत्यु हेरिरहेको छु। हो, यस्तै सबैको जीवनमा छ। यो मनको चाहना, मनको यो सुखको चाहनाले दुःखलाई निर्मित गर्छ र प्रत्येक मानिसको जीवनमा यो छ, त्यो राजा होस् या रङ्क होस्, यो कुरालाई बुझ्नु आवश्यक छ। अब म चेतनाको कुरा गर्छु। मानिसलाई नै चेतनशील प्राणी भन्छ। अरू कुनै पनि प्राणीलाई, अरू कुनै जीवलाई, कुनै पनि जनावरलाई, कुनै पनि जन्तुलाई, कुनै पनि पशु पक्षीलाई चेतनशील भनेको छैन। हामीसँग चेतना छ। चेतनाको बोध होस् या नहोस्, तर चेतना चाहिँ छ। र यो चेतनाको आभास हामीलाई भइरहेको हुन्छ। चेतनाको झझल्को हामी पाइरहेका हुन्छौँ। कहिलेकाहीँ हामी हेर्छौँ कुनै मानिस चाहिँ अनायास बसेको हुन्छ, अनायास खुसीले कुदिहाल्छ, मनमा लड्डु फुट्यो भनेर भन्छ। हो, त्यही चेतनाको चाहिँ बोधको कारणले। अब चेतनाको स्वभाव के छ त? चेतना कहिले पनि सुखको कामना गर्दैन। अब सुखको कामना नगरेपछि दुःख पनि त्यहाँ हुँदैन, दुःख पनि निर्मित हुँदैन। अब जहाँ सुख छैन त्यहाँ दुःख पनि छैन भने त्यहाँ छ के त? अब यो एकदमै उत्कृष्ट अवस्था हुन्छ र यो अवस्थालाई नै हामी आनन्दको अवस्था भन्छौँ। अब यो चेतनाको स्वभाव चाहिँ आनन्दित हुनु हो, बिना कारण खुसी हुनु हो, कुनै कारण छैन खुसी हुने। छोरा चाहिँ जाँचमा टप पनि गरेको छैन, कुनै धेरै धन आर्जन पनि भएको छैन, कुनै लटरी पनि परेको छैन, तर पनि तपाईँ केही मानिसलाई खुसी हेर्नुहुन्छ। चेतनाको स्वभाव नै यही हो। चेतना आनन्दित हुन्छ, त्यहाँ सुख र दुःखको चक्कर हुँदैन। र जुन मैले मनमा लड्डु फुटेको कुरा गरेँ नि, त्यो त कहिलेकाहीँ एक्सिडेन्टली हुन्छ मानिसको जीवनमा, एक्सिडेन्टली, किनभने चेतना उसँग छ। चेतनाको बोध होस् या नहोस्, चेतनाको विकास भएको छ या छैन, तर चेतना सबै मानिससँग नै छ, मानिसभित्र नै छ। र कुनै बेला जब हामी यसको झझल्को पाउँछौँ हामी एकाएक दङ्ग हुन्छौँ, एकाएक हामी कुदिहाल्छौँ, खुसीले चाहिँ हामी गदगद भइहाल्छौँ। त्यसलाई नै हामी मनमा लड्डु फुटेको भन्छौँ। र यो मनमा यो लड्डु पर्मानेन्टली पनि फुट्न सक्छ। त्यसैको लागि म ध्यानको कुरा गरिरहेको हुन्छु। मनमा पर्मानेन्टली लड्डु फुटाउने विधि नै के हो त? ध्यान हो। त्यति बेला मानिस मनको अवस्थाबाट चेतनाको अवस्थामा चाहिँ स्थापित हुन्छ। र चेतनाको स्वभाव के छ त? आनन्दित हुनु छ। अब मानिस आनन्दित भएपछि यो नभन्नुहोस् कि उसको शरीर नै रहँदैन, उसको मन नै रहँदैन, सबै थोक रहन्छ, एज it is रहन्छ, बरु अझ चाहिँ प्रखर भएर रहन्छ, अझ उमङ्गको साथ रहन्छ, अझ जोसको साथ रहन्छ। तर अब मानिस चाहिँ पूर्ण रूपले चेतनशील हुन्छ। त्यो नै हुनु छ, पूर्ण रूपले चेतनशील हुनु छ, अकारण खुसी हुनु छ। हो, कारणमा पनि खुसी हुने, तर कारण छैन भने दुखी हुने कुरा हुँदैन। अकारण पनि खुसी हुने र कारणसहित त खुसी हुन्छ नै मानिस। आज म यो शरीर, मन र चेतनाको स्वभावको बारेमा कुरा गरेँ। धन्यवाद। नमस्कार। सर्वमङ्गलम।